नेपाल एउटा यस्तो देश हो जहाँ कृषि प्रधान देश भनिन्छ। जहाँ कृषि प्रधान देश भनिराख्दाखेरि पनि मान्छेहरू सबै खेतीपाती गर्न छोडेर सबैजना विदेश पलायन हुन्छन्। नेपालमा बसेर के गर्न सकिँदैन, केही हुँदैन भन्दै विदेशतिर जाने र खाडी मुलुक, धेरैजसो त अझै खाडी मुलुकमा जाने गर्दछन्, जुन उनीहरूको लागि यो एउटा उदाहरण बन्न सकिन्छ। नेपालमै बसेर पनि हामीले के गर्न सकिन्छ, खेतीपाती गरेरै हामी आफ्नै देशमा आफ्नै माटोसँग रम्दै आफ्नै मातृभूमिमै के गर्न सकिन्छ भन्ने गतेलो उदाहरणको रूपमा यो भिडियो मैले लिएर आएको छु। यो हो ललितपुर लुबु बस पार्क नजिकै रहेको तरकारी खेती। यहाँ विभिन्न खाले तरकारीहरू र विभिन्न प्रकारका सागसब्जी, टमाटर, काँक्रो, सिमी जस्ता विभिन्न थरीको विषादी रहितको तरकारीहरू यहाँ पाइन्छ, जहाँ हामी समय अनुसार मौसम अनुसारको थरी थरीका तरकारीहरू खेती गरेर पनि खान सकिन्छ, जहाँ धान, मकै, गहुँ, तरकारी, मुला, गाजर जस्ता विभिन्न खाले सागसब्जीहरू र अर्ग्यानिक तरकारीहरूको खेती गर्दै विदेशमा जाने समय विदेश अरूको देशमा बगाउने पसिना आफ्नै माटोमा खर्चेर आफ्नै मातृभूमिमा नै तरकारी खेती वा कुनै पनि पशुपालन अथवा कुनै न कुनै खेतीपाती गरेर पनि आफ्नो जीविका चलाउन सकिन्छ भन्ने उदाहरण हो यो भिडियो। साथीहरू, तपाईहरूलाई पनि यस्तै यस्तै भिडियो हेर्न मन लाग्छ भने च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिनुहोला। भिडियो कस्तो लाग्यो तल कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला, किनकि हामीले ल्याउने भिडियोहरू प्राय प्राकृतिक सुन्दर र प्रकृतिसँग जोडेर बनाएको हुनेछ। दिनौँ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट युवाहरू विदेश जाँदै गर्दाखेरि यो भिडियो हेर्दा पनि मन नै कस्तो आनन्द लाग्ने गर्दछन्, किनकि आफैले गरेको यो तरकारी खेती आफ्नै मातृभूमिमा यस्तै गरिराख्दाखेरि अरूको देशमा 45 देखि 50 डिग्रीको चर्को घाममा पसिना बगाइराख्नु परेन, आफ्नै मातृभूमि आफ्नै परिवारसँग र आफैले गरेका तरकारी खेती विषादी रहित खाएर हामी स्वस्थ र स्वच्छ रहन सकिन्छ भन्ने यो एउटा सानो उदाहरण हो। तपाईहरू पनि आफ्नै देशमा के गर्न सकिन्छ भन्ने मनोबल राखेर आफैले काम गर्न सक्नुहुनेछ।